एकछिन घाम नै लगाइदिए भए हुन्थ्यो।
ठ्याक्कै बादल भयो।
कति 47 मिटर मोडा सर यो?
हजुर, त्यहाँबाट यसो सरसर्ती अलिकति टिपाउँला।
यो होइन, यहीँ भन्नु न, म यसैबाट कभर गर्छु। यो वडा नम्बर चाहिँ कति पर्छ सर?
वडा नम्बर 5 पर्छ यो, देवघाट गाउँपालिका वडा नम्बर 5।
यो देवघाट गाउँपालिका वार्ड नम्बर 5,
जम्मा क्षेत्रफल 15 रोपनी।
15 रोपनी। वरिपरि के के छ?
यसको यहाँ यो औषधि कारखाना यो भइहाल्यो, यो अर्को रिसोर्ट बन्दै गरेको भयो। यसको यहाँ तलबाट अर्को झोलुङ्गे पुलको पास भइसकेको छ, तर त्यहाँबाट अर्को मोटरेबल पुल पनि बनाउने भनेर अहिले नयाँ प्रस्ताव आइरहेछ पारीबाट।
तर यो त विकसितै ठाउँ रहेछ त यो।
यो यतापट्टिको सबै प्लानिङ पहिला म आफै गरेर बेचेको यो पुरै।
ए
यसमा दुई पार्टले एकमुष्टै दिन पनि सकियो सबै लिनेलाई, नभए 7 रोपनी मात्रै लिन्छु भने पनि दिन सकिन्छ।
टोटल 15 आना, त्यसलाई डिभाइड गरेर लिन सकियो, 15 रोपनी।
15 रोपनी, 15 रोपनी।
म त अब ठ्याक्कै काम सक्यो फर्किन लाग्यो। ल भन अब के गर्ने, कहाँ जाने अब म फ्रीमा? हँ नआउने भयो त कहाँ जाने त नि? म यहाँ ठ्याक्कै अहिले दासढुङ्गा छु होइन, म यहाँबाट सर भोलि बिहानै निक्लिउँला नि त, कता के अरे ऱ्याफ्टिङ बोटिङ गरौँला होइन, अनि खानासाना खाउँला, के गर्ने ल भन। ल ल डिसिजन गरेर मलाई फोन गर। म यहाँ अब यति बाँकी छ, म खिचेर म रेडी भइहालेँ, म फेरि आउँछु।